Hello, good morning हजुर सबैलाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्दै आज पनि फेरि म सुकिया जाँदैछु। अस्ति पनि गएको थिएँ ब्लकमा, काम भएन होइन। लु मेरो चाहिँ ब्लकमा आएको थिएँ, काम भएन, फेरि भोलि आउने बेला भयो। भिडभाड चाहिँ यस्तो छ ब्लकमा आज हो। अब एकछिन ब्याङ्कमा जान्छु। यस्तो छ है। फेरि आज जाँदैछु, यत्रो सामान छ होइन। यो चाहिँ पार्सल हो अनि यो चाहिँ कागजपत्र हो। फेरि लु बस्दै गर ल, बस्दै गर्नु है सबैजना, सुके गराउँछु म। आज चाहिँ छाता नलगी गएको, जतिखेर पनि छाता बिर्सिँदैछ। अस्तिको पनि गाडीमा छोड्यो, पाएकै छुइनँ छाता हो। हेलो, किथे जाबे किथे इथे। अब परबाट गाडी छ कि छैन स्ट्यान्डमा हेर्नु पर्यो अब फेरि है। पर्दैछ है पानी हल्का। गाडी चाहिँ यहाँ रहेछ हो। पेसेन्जर भन्नु पर्दाखेरि अहिले एकजना, मसँग दुईजना। अब कति बेला जाइ हुन्छ सुकिया, त्यस्तो छ। के आइपुग्यो हामी अहिले चाहिँ हो। अब एकछिन पोस्ट अफिस जाने हो, सामान यहाँ छ। लु आज पनि ब्लक अफिस आएको भएन, फेरि भोलि आउनु पर्ने अरे। 3 खेपमा चाहिँ खसी छिन्छ होला। त्यो चाहिँ हाम्रो भन्ज्याङको मात्रै ब्लक अफिसको काम लिएर आएको छ हेर्नु। लु बिस्तारै आउनु ल, जाँदै गर्छु म। आज चाहिँ सबै हाम्रो भन्ज्याङको गाउँकै गाउँको मात्रै थियो होइन ब्लकमा। अनि अहिले चाहिँ यहाँ बिग बी र म चाहिँ
खसी त छिर्छ कि भन्ने अब
लिएर भन्ने चाहिँ अब आशा छ, छिन्छ होला।
छिन्छ होला होइन,
आज चाहिँ फेरि ज्यादा छाता हराएर आज छाता पनि नलिआएको छु। यहाँ बिग बीको छाता छ
म त छाता त बोक्छु।
मेरो त छाता अस्ति गाडीमै छोडिन्छ।
छाता किन बोक्छु भन त, विन्टरमा बोक्नु पाउँदैन नि त हो। अहिले पनि बोक्छु।
यस्तै हो। अब यो ब्लक अफिस कति दिनसम्म धाउनु पर्ने हो?
जबसम्म कागजपत्र बनिँदैन
तबसम्म धाएको धाएकै।
धाएको धाएकै। भारै मात्रै हिसाब गर्दा, खाजा र भारै मात्रै हिसाब गर्दा पनि कमाएको चाहिँ यतै जाने
जाने भयो। अस्ति कहिले मैले सुनेको थिएँ कि जेरक्स गरेकोले अलिअलि सेभिङ भएको पैसा पनि त्यहीँ गयो अरे क्या, त्यस्तै भइसक्यो अब। ए यस्तो छ सुकिया पोखरीको आज वेदर चाहिँ है, हल्का पानी पर्ला जस्तो सम्भावना छ।
हल्का पानी पर्ला
अब चाहिँ यहाँनिर भन्ज्याङ स्ट्यान्ड गएर चाहिँ सिधै घर। यहाँ चाहिँ सुकिया चाहिँ खाना पचाउन आएको जस्तो मात्रै भयो, आज पनि कामै भएन। ए यहाँनिर चाहिँ एमडी मोबाइल नै हो होइन, यो चाहिँ भाइको हो, सुकिया पोखरीमा पर्छ। यो चाहिँ तपाईँलाई भन्नुपर्दा पोखरेबुङ रोड, यहाँबाट आएर चाहिँ सिधै यहाँनिर चाहिँ यो लोकेसन। अनि यहाँ चाहिँ अहिले तपाईँहरूलाई भन्नुपर्दा पुरा टिभी, फ्रिज, मोबाइलहरू किनेपछि चाहिँ अफरमा, एक्सचेन्ज अफर पनि रहेछ यहाँनिर है। र यहाँ चाहिँ म के कस्तो भाइकोमा भित्र गएर सोध्दैछु है। यस छोटे, के छ खबर? छोटेकोमा अब सामान किनौँ भनेको पैसा पुगेन हो। मेरो टिभीलाई उयो गर्दा सक्छ त्यसलाई होइन, मतलब
एक्सचेन्ज
एक्सचेन्ज होइन हौ, स्मार्ट बनाउनु पनि सक्दो रहेछ नि।
त्यसको लागि फायर स्टिक लिँदा भयो, नभए बोर्ड चेन्ज गर्दा पनि भयो।
त्यो त मेरो त त्यो टिभी नयाँ छ नि त कि, त्यो भनेर। सर कति लम्बा छ? ए हजुर, कति खर्च लाग्छ त्यसमा? ल बाई बाई। अब म र पासाङ चाहिँ यसमा गएको, बिग बी चाहिँ अघि गयो। मेरो चाहिँ फेरि एउटा कामको लागि अड्केर बसेको थिएँ, काम चाहिँ भयो त्यो चाहिँ, तर फेरि भोलि चाहिँ लक गर्दै ब्लक आउनै पर्ने भयो।
ब्लक चाहिँ आउनै पर्ने,
आउनै पर्ने, लक एन्ड ब्लक।
के गर्नु, दुःख पाइयो है, सरकारी अर्डर हो है।
दुःख पाइयो। ओ सम्बे के रुँगेको? ल ल अब हामी गएको है। ल आउला ल अब गएर घरमा गएर चाहिँ सेट्टै मजाले
आउने। भन्दा पनि रेडी गरेँ नि त मैले, लन्च चाहिँ गर्नु पाइनँ।
टिका। ए अघि भन्नु पर्दैन।
बाड भयो नि, अब लन्च चाहिँ के गर्छु भने नि, हँ?
चोचे दामी थिएछ। चोचे दामी थिएछ।
छ्या। माने भने चाहिँ गएरै गर्छु अलिक, के न के केही खान्छु।
किनकि म चाहिँ घरमा गएर अब चाप चाप चुपचुप खाउँ कि के गर्दैछु।
गाना केहरू लगाउनु त?
गाना लगाउँ न अब एकछिन यहाँदेखि त। यस।
फेरि सानो गेट पास पनि बोकिरहेको छ।
गेट पास त छँदैछ।
छँदैछ। ल, thank you. ल, अहिले चाहिँ आइपुगेँ म भन्ज्याङ। हिँडेर जाँदैछु अब यहाँबाट चाहिँ। कोही छैन त, कहाँ गएछ? सुनसान। कोही पनि छैन रहेछ, कहाँ गएछ? अब पानी सानी खानु पर्यो।
यही।
के ल्याएको रहेछ?
स्टिकर। यो भित्तामा टाँग्नुलाई। उयो हेर्नु न, मामको ब्ल्याङ्केट उठाला भनेको, यो पनि उठाएर यहाँ हालेछ।
ए।
पानी पऱ्यो।
भएन, छ्या, कामै वाक्कै भयो।
भएन?
फेरि भोलि जानुपर्ने।
के गर्नु रे भोलि चाहिँ?
समाजको पेपर चाहिने छ, त्यो चाहिँ अहिले सरलाई लेखाइहाल्नु पऱ्यो है।
सर आएको थियो त सर।
अँ, अहिले लेखाउनु।
आउनु भएको थियो त।